तान्यो तान्यो। हो सेट बटरियो त।
दादाहरू चाहिँ माथि जाल लिन जानुभएको छ। त्यो अर्को माथि पनि छ अरे, हामी चाहिँ माथि जान सक्दैनौँ भनेर हामीलाई चाहिँ आगो फुकेर बस्छ भन्नुभएको। के हो यो यस्तो झुन्डिने? आमा छिटो, के हो यस्तो?
माछा माछाको माला साथीहरू देख्न सक्नुहुन्छ।
आमा के धेरै एउटैमा हो।
मछली।
दामी दामी दामी, सही हो सही हो, ल दामी देखिरहेछ है त। माछा चाहिँ देखिहाल्नु भयो।
मछली।
यस्तो ठाउँमा चाहिँ हाम्रो आजको सर्भाइभल है त, कुकिङ भइरहेछ है। ढेँडोको रेसिपी, ढेँडो ओढाल्दैछ है, देख्न सक्नुहुन्छ है। वाह, यहाँदेखि हुरहुर ल है पकम है, मिठो मिठो गरी। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरलाई हेलो च्यानलमा स्वागत गर्न चाहन्छ। आज चाहिँ हामी रहेको छ टिम कता हिँड्यौँ त? आज चाहिँ विशेष गरी हामी खोलामा गइरहेको छौँ। खोलामा हामीले के प्लानिङ गऱ्यौँ भने आज चाहिँ कोदोको ढेँडोसँग चाहिँ आज हामीले माछा खानुपर्ने हुन्छ त। माछा प्लस कोदोको ढेँडो चाहिँ बनाएर खानुपर्ने हुन्छ। अनि प्लस हाम्रो बुने अनि सरलाले चाहिँ धेरै रहर गर क्या हुन्छ, एडभेन्चर लाइफ जिउ जिउ भनेर खोलामा पकाएर खाने प्लान गऱ्यौँ हामीले चाहिँ। अनि मेरो साथमा रहेको छ क्यामराम्यान भिलेज बोय सुनिल। हामी चाहिँ चारजनाको टिम चाहिँ हिँडिसकेको छ साथीहरू खोलातर्फ है त। ल जम्प, let's go. ल रेडी, ल हिँड्यो साथीहरू, हिँड्यो। क्यामराम्यान भिलेज बोय सुनिल, ल हिँडौँ बिस्तारै।
हेलो।
ल हिँडियो साथीहरू, हिँडियो, देख्न सक्नुहुन्छ है त। यहाँदेखि तल तल जानुपर्ने हुन्छ। हिँडिसक्यो हामी चाहिँ। कस्तो छ? ठिक छ? नजिक नजिक आइसक्यौँ है त। आज हामीले प्लानिङ चाहिँ गरेको चाहिँ खास चाहिँ यहाँ तल पहिला जाउँ न त, तल त्यो खोला छ नि त्यहाँ। साथीहरू अहिले चाहिँ खोलाको नजिक आइसक्यौँ है त। यहाँनिर हामीले सामान चाहिँ छोड्ने निर्णय गऱ्यौँ है त। यहाँनिर हामी चाहिँ यहाँ माथि सर्भाइभको लागि जानेछौँ, कुकिङको लागि चाहिँ। अनि हामी अब खोलातर्फ जानेछौँ। ल ब्रदर हिँडौँ। ल साथीहरू हिँड्यो है त खोलातर्फ। दुईजना धेरै एक्साइटेड छन् है त। ल अब तिमी दुईजनालाई माछा तान्नुपर्ने हुन्छ है त। ओके, यहीँ छ, यहाँ हिँड न।
नजिकै छ कि टाढा?
ल हिँड हिँड। ल साथीहरू हिँडियो है त खोलातर्फ। खोलाको नजिक नजिक आइसक्यौँ। ल ओ खोला खोला खोला, माछा तान्न यता सिकाउनुहुन्छ। छैन माछा, पल्लोको पल्लोको, ल है पल्लोको त्यहाँ अलिकति तपाईँले निकालिदिनु नि, अनि दुईजनालाई तानाउनु हो। उता जाओस् उसमा पनि, हातले हातले, ओ तान्यो तान्यो, हो सेट बटरियो त। सुषमाको पालो उता जाऊ है, तिनवटा तान्यो होला माछा। अर्को छ यार। ओ तान्यो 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 तान्यो।
चाँडा 5000 माछा है।
साह्रोले पानी हो हो पाँचवटा।
त्यो भयो भने चाँडा यतिले हामीलाई पुग्छ। अब अरू अरू जाल पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ अरू अरू जाल पनि हेर्नुपर्ने हुन्छ। अझै छ नि यहाँ एउटा छ माछा जानुपर्ने। ल साथीहरू देखिहाल्नु भयो त माछा ताना। अझै एउटा जाल बाँकी छ, भिलेज सुनिलले खोज्छ होला त्यो चाहिँ। ल ओके साथीहरू, ल ह्याप्पी पानीमा माछा होइन।
ल
ल खुसी छ, खुसी छ दुईजना। साथीहरू अहिले चाहिँ हामी माछा निकाल्ने क्रममै रहेको छ। तल चाहिँ हामीले चाँडा पाँचवटा निकालेर ल्याइसक्यौँ है त। अब यहाँ ट्राई गर्नुपर्ने हुन्छ। हेलो,
ल उनीहरूलाई माछा निकालिदेऊ त, जाऊ त।
जानु
है खै माछा यहाँनिर छ सकल, यहाँनिर।
कति गहिरो छ यो?
अब माछा थाप्नुपर्छ है त्यहाँ। ल जाऊ सुषमा नि माछा थाप्नु
माछा तान्यो।
परेछ। ढुङ्गा ताने, दुईजनाले तान, दुईजनाले बल गरेर। ल एउटा माछा पर्यो साथीहरू। कति गरौँ हो, तिनजनाले उचालिरहेछन्। ल साथीहरू यही तरिकाले माछा तान्नुपर्ने हुन्छ है त, देखिहाल्नुपर्छ।
लोकेसन प्लेसमा आइपुग्यौँ है त। यहाँ ब्रदर सिस्टरहरू अघि आइसक्यो है, रेडी गरिरहेछन् उनीहरू चाहिँ। दाउरा खोजेको सुषमाजी, दाउरा खोजेको? ल है ल है ल है, फर्स्ट टाइम सर्भाइभल यो तरिकाले आएको होला है, सर्भाइभ गर्दै नि।
म त पहिला नि तपाईँसँगै दौरा टी-सर्ट
तिमी फर्स्ट टाइम आएको हो? जस्ट ऊ भेरी एक्साइटेड है त, ऊ पनि एक्साइटेडै छ। पहिला पनि मैले लिएर गएको छु उसलाई। ब्रदर त उता अब किङ भइहाल्यो है, देखिहाल्नु भयो यो खोलाको नजिकै बसेर। यहाँनिर हामीले चुला बनाउँछौँ, चुला बनाएर चाहिँ यहाँनिर पकाइ तुलाई गरेर खानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, हाम्रो लोकेसन प्लेस हेरिहाल्नु भयो। अब यहाँनिर बस्ने हो, पकाएर खाने हो, के गर्ने हो, माछा कति परेछ तपाईँहरूलाई अहिले एकछिनपछि हामी देखाउनेछौँ साथीहरू। अब फर्स्ट अफ अल हामी चुला बनाएर आगो फुक्नुपर्ने हुन्छ है त साथीहरू।
यहाँ चाहिँ
चुला बनाइ भइरहेछ है त, चुला
चुला बनाउँदै
यहाँ पनि दाउरा अल्झिने ठाउँ।
कराई ल हेर्नु त
लु साथीहरू, फाइनली यति अग्लोदेखि त हुन्छ होला है।
हुन्छ
ठिक छ
दामी भयो।
ल, चुला रेडी भयो है।
कालो पो देख्ने। What is this? अबुई, किरा है किरा। यो किरा नि भरे पकाइ खाने छौँ। क्या दामी है यसको, वाउ। यति खाइसकेछ, फेरि खानु बाँकी रहेछ।
ल आगो इन्द्रीले नै फुक्दै गर्छ कि
हामी फुक्दै गर्छौँ।
आगो फुकाइराख्नु होला नि।
यहाँ चाहिँ हामी आगो फुक्न आँटिरहेछौँ।
आगो बाल्दैन,
सुषमाजीले आगै बाल्दैन,
मलाई बाल्दैन आगो।
हावाले सबै उडाइदिइसक्यो होला। आज हामी कसरी फुक्नु?
जमिनदेखि हावा कहाँबाट आउँछ? साथीहरू अहिले चाहिँ हामी आगो फुक्दैछौँ।
हामीले आगो फुकिसक्यौँ,
भयो, लड्दैन।
हामीले आगो फुकिसक्यौँ। अघि त फुकेन हावाले, अझ हावा छेकिदिएको। ओ आगो भन्दा
राजाभन्दा आगो ठुलो भयो।
राजा भन्दा आगो ठुलो
सानोको मेथड अरे। ए सरी, मैले त छुनै नहुने रहेछ।
मऱ्यो होइन।
हामी चाहिँ यसरी नै आगो फुकिरहेको छौँ। अनि दादाहरू चाहिँ माथि जाल लिन जानुभएको छ, त्यो अर्को माथि पनि छ अरे। हामी चाहिँ माथि जान सक्दैनौँ भनेर हामीलाई चाहिँ आगो फुकेर बस्छ भन्नुभएको हो। अनि हामी चाहिँ यसरी नै आगो फुक्यौँ। मैले फुकेको थिएँ अघि, भएन। बाबुजीले फुक्दाखेरि चाहिँ कस्तो मजाले भयो भन्दा भने बुवा जस्तो हामीले बनाएको नि त यसको दाउराको। अनि त्यसपछि राम्रो भयो। दादाहरू आउँदै हुनुहुन्छ माथिदेखि, म एकछिनमा देखाउँछु है त माछा कति ल्याउनु भएछ भन्ने पनि हेर्नेछौँ है त हामी।
माछा कति लिएर आयो,
यहाँ चाहिँ हाम्रो आगो बाल्न सुरु भइसकेको छ। अनि दादाहरू यहाँदेखि आउँदै हुनुहुन्छ, फेरि अलिक नजिक आइपुग्नु भयो। खोइ माछा
कति धेरै माछा,
आमामा झुन्डिरहेको छ। अब यहाँ आएपछि झन् हेर्नुपर्ने हुन्छ है त। Come here fast. के हो यो यस्तो झुन्डिने? आमा
माछै माछा,
ओ छिटो, के हो यस्तो?
माछा माछाको माला साथीहरू देख्न
आमा
के धेरै,
सक्नुहुन्छ।
एउटैमा हो?
दुईटा जालमा, एउटामा एउटा भाइले एउटामा चाडा पारेको पाँचवटा माछा छ
आमामामामा पुग्ने
माछाहरू देखिहाल्नु
कति धेरै।
रहेछ आज त।
भयो। आज दसैँ हुने म साथीहरू, दसैँ
आगो कति बाली
आगो बालिसक्यो। ल अब चाहिँ टोटल गरी माछा सबै कति भएछ गर्नुपर्छ है त साथीहरू एकछिन।
माछा कति हो कति।
हाम्रो माछा केलाई भइरहेछ है त हो ब्रदर सिस्टर। सुषमाले केलाइसक्यो हो?
राखेको उसले सबै
कतिवटा रहेछ माछा आज ब्रदर?
11वटा भन्दै थियो सुषमा दिदीले।
11वटा टोटल। वा देख्न सक्नुहुन्छ, ए सानो सानो बच्चा आयो, देख्न सक्नुहुन्छ माछा
छुट्टै 1 2 3 4 5 6 7 8 9 10 1 11
10-11वटा। यहाँ छैन, अब सक्यो। यहाँनिर रहेछ एउटा
12। अघि सानो काट्नु भएन त सुषमाले।
हेर्नु न, यो अपरेसन गरेको मैले यसो चिराइदिनु।
अपरेसन गरिदिएको।
अब सिलाइ अघि पनि एउटा सिलाएको।
ल सिलाइदिइहाल्नु। ल साथीहरू देखिहाल्नु, 12वटा नि, 12वटा माछा रहेछ, देखिहाल्नु साथीहरू।
ओए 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 ओए
त्यो साथीहरू यहाँनिर चाहिँ माछा केलाई भइरहेछ। अनि यहाँ परतिर पनि बन्दोबस्त भइरहेछ साथीहरू, तपाईँहरूलाई देखाउने छु है म, देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ ढिँडोको लागि अब यहाँनिर टक्क यो पानी बसिसक्यो है त। यहाँ परतिर चाहिँ यहाँ टक्क आगो सागो लाएर पानी उम्लिन्छ, पानी उम्लेपछि चाहिँ ढेँडो मोल्नु पर्ने हुन्छ। यहाँ फोटोसुट हुँदैछ माछासँग, देख्न सक्नुहुन्छ माछा यस्तो हालत छ, देख्न सक्नुहुन्छ। यहाँ सरलले पानीमा माछा खेलाइरहेछ। ओइ के खेलाउँछ?
माछा हो।
माछा पकिन आउँछ माछा? चिप्लो छ
ए
ल, यति धेरै चिप्लो हुन्छ माछा, यति धेरै साथीहरू देखिहाल्नु भयो है त। ल यो तरिकाले माछा खेलाइ भइरहेछ। ल ब्रदर सिस्टर, ल फोटोसुट हुँदै रहेछ, देख्न सक्नुहुन्छ हाम्रो आजको भ्यू है त। यहाँनिर यसको पछाडि हामी छौँ साथीहरू, देखिहाल्नुभयो। ल माछा अब यता सर ल औ यहाँनिर आगो लाउनुपर्छ। के
माछा निकालेको मैले खोलादेखि मछली
दामी दामी दामी, सही हो सही हो। ल दामी देखिरहेछ। किर्ची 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 किर्ची, फोटोसुट भयो। ल ल देखिहाल्नुभयो साथीहरू, यो तरिकाले माछा खेलाइ। अनि यहाँनिर हाम्रो चाहिँ यो तरिकाले सर्भाइभल हुँदैछ। वाउ नाइस नाइस। ल देखिहाल्नुभयो साथीहरू, यहाँ चाहिँ माछा सुट फोटोसुट। बढी नखेलामे, खाने लायक हुँदैन भरे। हाम्रो माछा कटिङ भइरहेछ है त। यहाँ दुईजना माछा काट्ने दुई जिम्मा दिएको छौँ उनीहरूलाई है, रहर पनि गऱ्यो अनि उनीहरूलाई जिम्मा दिइदिएको। अनि त्यसलाई धुनुपर्छ अहिले एकछिनमा, कुनै चाहिँ यस्तो भइसकेको छ है, तर पनि खानुपर्ने हुन्छ।
ए कति सानो ए यो हेर्नु न,
ए बच्चा आयो, बच्चा बच्चा बच्चा।
आन्द्रा नि छैन।
ल साथीहरू माछा केलाई, वाह वाह वाह, भेरी गुड भेरी गुड, वाह वाह वाह। ल अब एकचोटि यसलाई धुने अनि पिस पिस पारिदिइहाल ल दुईजनाले। ल अब तिमीलाई जिम्मा दिइसक्यौँ है हामीले। ल
नराख्नु होला
ल यहाँ ब्रदरले चाहिँ के गरिरहेको रहेछ हेर्नुपर्ने हुन्छ। हेलो ब्रदर, ओइ हामीतिर जिम्मा दिएको नि यो चाहिँ, उनीहरू माछा केलाइरहेको छ।
म कस्तो दामी काटिदिन्छु माछा हेर्नु है।
ल ल
जिन्दगीमा पहिलो पटक काटिदिरहेको छु तर मलाई आउने रहेछ। ए
जिन्दगीमा
हो मैले यसपालि नै काटेको।
माछा कटिङ देख्न सक्नुहुन्छ, यो तरिकाले कटिङ हुन्छ है त माछा चाहिँ, देखिहाल्नुभयो
मछली
साथीहरू। यहाँनिर हाम्रो चाहिँ हुँदैछ है त, ढेँडो बन्दैछ, ढेँडो देख्न सक्नुहुन्छ है हाम्रो ब्रदरले उभि उभि देख्न सक्नुहुन्छ है त। यहाँनिर आगो दन्दनी दन्दनी भयो गरेर चाहिँ साथीहरू यो तरिकाले हाम्रो ढेँडो बनिरहेछ है त। माछा अघि काटेर राखिसक्यौँ है दुईजनाले, देख्न सक्नुहुन्छ साथीहरू है त। ल यस्तो ठाउँमा चाहिँ हाम्रो आजको सर्भाइभल है त कुकिङ भइरहेछ है, ढेँडोको रेसिपी, ढेँडो ओढाल्दैछ है, देख्न सक्नुहुन्छ है। वाह यहाँदेखि म देखाइदिइरहेछु साथीहरू तपाईँहरूलाई। हुरहुर ल है पकाउँ है मिठो मिठो गरी।
होइन,
साथीहरू फाइनली हाम्रो पाकिसक्यो, यहाँनिर ढेँडो देख्न सक्नुहुन्छ। तर ढेँडो चाहिँ फाइनली पाकिसक्यो है त। तर अहिले मौसम चाहिँ चेन्ज भयो साथीहरू, अघिसम्म घाम लागिरहेको थियो है त, अहिले चाहिँ घाम पनि हराइसक्यो साथीहरू। घाम हराएर पानी पर्ला पर्ला भइरहेछ। अनि हाम्रो टिमहरूले चाहिँ के भन्दैछन् भने के गर्ने अरे, के भयो अरे भन्दै त
हामी गइहाल्ने।
हामी भाग्न आँटेको है।
अब उनीहरूले भनिरहेछन् कि हाम्रो यो सर्भाइभल यो प्लेसदेखि चाहिँ जानु भाग्नुपर्छ भनिरहेछ। त्यहीमाथि यो ढेँडो बोकेर साथीहरू देख्न सक्नुहुन्छ, यो ढेँडो चाहिँ अब उचालेर बोकेर लानुपर्ने हुन्छ है त साथीहरू। हामीले जति पनि प्लान गरेको थियो त्यो प्लान चाहिँ हाम्रो विफल भइदियो साथीहरू। के गर्नु, कुम्लो कुटेरोसँग हाम्रो साथीभाइहरू चाहिँ हिँडिसके है त, सरलहरू पनि रेडी भइसक्यो। त्यही हो साथीहरू है, हामीले चाहिँ यो प्लेसलाई चाहिँ छोड्नुपर्ने स्थिति रह्यो है त। अब छोड्नुपर्ने हुन्छ, छोडेर अब हामी जानेछौँ साथीहरू हाम्रो गन्तव्य स्थानतिर कहाँ जान्छौँ भनेर हेर्नु होला, हेर्दै गर्नु होला भिडियोलाई। अनि भिडियो चाहिँ मेरो लामो भइसकेको छ यो भिडियो है। अनि अझै पनि हाम्रो भिडियो चाहिँ बब्बल टाइपले हामीले चाहिँ माछा मारिसक्यौँ, हेरिहाल्नुभयो तपाईँहरूले। अनि ढेँडो पनि पाकिसक्यो, ढेँडो पकाएर चाहिँ अब माछा पनि फ्राई गरेर के कसरी गरेर चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानमा जानुपर्ने हुन्छ, कहाँ जान्छौँ भनेर नेक्स्ट भिडियो चेक गर्नु होला, नेक्स्ट भिडियो वेटिङ गर्नु होला साथीहरू है त। यो चाहिँ पार्ट 1 रहेको छ, पार्ट 2 आउँदैछ साथीहरू। अब हामी यहाँदेखि हिँडिसक्यौँ भन्दै ओ रेडी भयो, रेडी भयो, ए ब्याग पनि मेरो रेडी भइसक्यो साथीहरू, हिँडिसक्यौँ, अब जानुपर्ने हुन्छ। टाटा बाई बाई रिभर है त, साथ दिएकोमा अहिलेसम्म। तर हामीलाई चाहिँ मौसमले च्यालेन्ज गरेर पानी पर्ला पर्ला भइरहेछ, त्यसै कारणले यो ठाउँ छोडेर हामी हिँड्यौँ।
पार्ट 1 रहेको छ। के कस्तो लाग्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै पार्ट 2 आउँदैछ, भोलि पर्सितिर भिडियो आउँछ होला, वेटिङ गर्नु होला साथीहरू, अनुहार त नसोधिदिनु होला। म छोटो छोटो भिडियो बनाइरहेको हुन्छु, त्यसै कारणले आज चाहिँ मेरो भिडियो एकदमै बबल लामो भइसकेको छ। पार्ट 2 पनि बबल टाइपले नै आउनेछ साथीहरू। कहाँ गइरहेछौँ भनेर चाहिँ पार्ट 2मा आउनेछ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर छोडिराख्नु होला अर्को भिडियो पार्ट 2 हेर्नको निम्ति।